हेलो साथीहरू, नमस्कार। म तपाईँहरूको आफ्नै आदरणीयहरूको आज्ञाकारी, मित्रहरूको मित्र, शत्रुहरूको परम मित्र राजु खड्का। आज सधैँ जस्तै केही नयाँ मलाई पनि तपाईँलाई पनि सबैलाई काम लाग्छ कि भन्ने हिसाबले एउटा समयको महत्त्व के हो भन्ने विषयमा तपाईँहरू समक्ष म केही कुराहरू लिएर आइरहेको छु, केही बुँदाहरू, केही टिप्पणीहरू लिएर आइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले राम्रोसँग बुझिदिनु, म पनि बुझ्छु होइन। हामीहरू भिडियो आइरहेको छ। साथीहरू, म समयको कुरा गर्दै थिएँ। समयको गति एउटा त्यस्तो गति हो जो न त्योभन्दा हामी अगाडि जान सकिन्छ, न त्यसको पछाडि रहेर पनि हामी जीवनलाई सजिलैसँग जीविकोपार्जन गर्न सकिन्छ। वास्तवमै समयलाई विभिन्न किसिमले हामीले कहिलेकाहीँ कस्तो भन्ने गर्छौँ भन्दा प्रायः जसो मैले पनि र हाम्रा साथीहरूले सबैले पनि के म व्यस्त छु भनिन्छ, तर केमा व्यस्त छु भन्ने कुरा हामीलाई नै थाहा हुँदैन। कहिलेकाहीँ जो मान्छे व्यस्त छु भनेको छ त्यही मान्छे नै प्रायः जसो खाली भइरहेको हुन्छ, त्यही मान्छे नै प्रायः जसो घुमिरहेको देखिन्छ, मतलब बेफजुलमा एउटा समयलाई बिताइरहेको देखिन्छ। तर जीवनको कुनै क्षणलाई यसरी हामीले मूल्याङ्कन गर्ने हो भने समय वास्तवमै बहुतै मूल्यवान छ भन्ने कुरा बुझिन्छ। हामीले सधैँ हातमा घडी लगाएर हिँडिरहेका हुन्छौँ, तर यसको मतलब यो होइन कि समय हामीले सँगै लिएर हिँडिरहेका छौँ भन्ने कुरा। तर यसो मानेमा पनि हामीले यो बुझ्न सकिन्छ कि समयको गतिलाई हामीले कसरी बुझ्ने, कसरी निहाल्ने, कसरी जीवनको जुन एउटा जीवनमा हामीले जुन एउटा समय पाइरहेका छौँ त्यसलाई कसरी आफ्नो जीवनमा चाहिँ ल्याउने भन्ने कुरा बुझ्न अति नै जरुरी छ। यहाँ व्यक्तिहरू सबैले तपाईँ हामीले पनि प्रायः जसो यो भाग्यलाई, कुण्डलीलाई, आफ्नो स्थानलाई दोष दिन्छौँ, तर होइन, चाहे एउटा सडकमा या एउटा बगरमा कोही गिट्टी ठोक्ने व्यक्ति होस् या कुनै एउटा शक्तिशाली राष्ट्रको राष्ट्रपति नै किन नहोस्, सबैको लागि समय भनेकै 24 घन्टाको दिन हुन्छ। मात्र फरक हुन्छ मान्छेले त्यहाँ आफ्नो कर्म अनुसारको फल पाइरहेको हुन्छ, आफ्नो काम जुन एउटा काम गति हुन्छ त्यो अनुसार फल पाइरहेको हुन्छ। हामीले जीवनमा कसरी कसरी हामीले गरिने कामहरूलाई कसरी क्याटेगराइज गर्ने, कसरी त्यसलाई हामीले विभाजन गर्ने भन्ने कुरा बुझ्न जरुरी छ। त्यसको लागि म केही बुँदाहरू बनाएर लिइरहेको छु। साथीहरू, यहाँ हामीले गरिने काम र त्यसको लागि कुन कामहरूलाई कसरी प्रायोरिटी दिने भन्ने कुराहरू मैले चारवटा लाइन बनाएर लिइरहेको छु। एउटा अर्जेन्ट एन्ड इम्पोर्टेन्ट, अर्को इम्पोर्टेन्ट बट not urgent, त्यसै गरी अर्को urgent but not important, त्यसै गरी अर्को not important not urgent. यिनी चारवटा कामहरूलाई यदि हामीले दिनमा गरिने कामहरूलाई यसरी हामीले विभाजन गरियो भने हामीले धेरै कामहरू गर्न सजिलो हुन्छ। अब अर्जेन्ट एन्ड इम्पोर्टेन्ट हामीले कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि विभिन्न साथीहरू कहिलेकाहीँ कुनै पनि चिजलाई एकदम भागादौडी गरेर अहिले नै अब एक घन्टापछि, एक मिनटपछि, 5 मिनटपछि समय छ भनेर हामीले भाग्ने गर्छौँ। त्यो कहाँबाट सुरु हुन्छ भन्दाखेरि तिनी चिजहरू कुनै मोडमा not important not urgent, एकदम जरुरी पनि नभएका, महत्त्वपूर्ण नभएका हुन्छन्, तर हामी त्यसलाई समयलाई पर्खिन्छौँ। जसरी हामीले हप्ताभरि, हप्तामा 6 दिन हामीले काम गर्छौँ, एक दिन आज त शनिबार छ, आज त आराम गर्नु पर्यो, आज त हामीहरूले यो सेड्युलको एउटा कामको हामीले सेड्युल बनाउँदैनौँ, जसको बावजुद हामीहरूलाई कामले सधैँभरि एक्कासी पेल्ने गर्छ। कुनै पनि कामहरूको एउटा महत्त्वपूर्ण एरिया पनि हुन्छ र त्यसै गरी त्यो काम कतिको आवश्यक छ भन्ने कुरा पनि हुन्छ। हामीले यदि कुनै पनि कामहरूलाई त्यसरी डिभाइडेड गऱ्यौँ, यो चार उसमा डिभाइडेड गऱ्यौँ भने पक्कै पनि हामीले चाहिँ यो समयलाई र आफ्नो कामलाई गर्न सकिन्छ। र हामीले कहिलेकाहीँ यो समयको अर्थ हामीले बुझ्दैनौँ। समयको अर्थ कहिलेकाहीँ दिनभरि हामी त्यत्तिकै अनायासै जान्छौँ, किनकि हामीले कुनै पनि आफ्नो समयलाई, आफ्नो दैनिकीलाई हामीले एउटा अनुशासित हिसाबले विभाजन गरिरहेका हुँदैनौँ। कहिले खाना खानको लागि 1 घन्टा लगाउँछौँ भने कहिले 5 मिनटमा खान्छौँ, कहिले खाना पकाउनको लागि 1 घन्टा लगाउँछौँ भने कहिले त्यही खाना पकाउन 2 घन्टा पनि लगाउँछौँ हामीले। कहिले सबै चिजहरू बिहान उठेदेखि बेलुका आराम नगरुन्जेलसम्म हामीले हरेक कामहरूलाई यदि एउटा टाइम टेबल बनाएर, एउटा समय तालिका बनाएर त्यसलाई फलो गरियो भने पक्कै पनि हामीले ती चिजहरूलाई बुझ्न सकिन्छ। एक सेकेन्ड। हजुर साथीहरू, हामीले त्यस्ता चिजहरूलाई बुझ्न सकिन्छ। अब मैले यो वास्तवमै समय के कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा कसरी बुझ्ने भन्ने कुरालाई मैले वास्तवमा एउटा डिभाइड गरेको छु। यदि हामी एक वर्षको समय अवधिलाई बुझ्न सकिँदैन भने त्यो एक वर्षको समय कतिको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा कुनै एउटा कक्षा कोठामा एक वर्षभरि पढेर अन्त्यमा फेल भएको व्यक्तिलाई सोध, एक वर्षको अर्थ त्यो व्यक्तिले बताउन सक्छ। यदि हामीले एक महिनाको अर्थ बुझ्न सकिएन भने एक महिनाको अर्थ बुझ्नको लागि त्यो आमालाई सोध जसले आफ्नो सन्तानलाई एक महिना पहिला यो धरतीमा लिएको हुन्छ। त्यसै गरी यदि हामी एक हप्ताको अर्थ बुझ्न सकेन भने त्यो एक हप्ताको अर्थ त्यस्तो व्यक्तिलाई सोध जसले, त्यो सम्पादकलाई सोध जसले साप्ताहिकमा काम गर्छ र त्यसले सब हप्ताभरिको कामहरूलाई कसरी क्याटेगराइज गरेर त्यसले प्रकाशन गर्छ, त्यो व्यक्तिलाई सोध। त्यसै गरेर यदि हामीले एक दिनको प्रसङ्ग, एक दिनको अर्थ बुझ्नु पर्यो भने एक दिनको अर्थ बुझ्नको लागि त्यस्तो सडकमा या त्यस्तो ठाउँमा एउटा आफ्नो रोजगारी गरेर बिहानदेखि बेलुकासम्म रोजगारी गरेर बेलुका आफ्नो परिवारको लागि एक गाँस जुटाउनको लागि उसले रोजगारी गरिरहेको हुन्छ भने त्यो व्यक्तिलाई सोधा एक दिनको अर्थ त्यसले बताउनेछ। यदि हामी एक घन्टाको अर्थ बुझियो, एक घन्टाको अर्थ हामीले बुझ्न सकेन भने एक घन्टाको अर्थ बुझ्नको लागि हामीले त्यो व्यक्तिलाई सोधौँ जसले लोकसेवाको लागि तयारी गरिरहेको छ, लोकसेवा परीक्षाको लागि, र एक घन्टा पनि समय उसले पाइरहेको छैन र त्यसले कसरी समयलाई मिलाइरहेको हुन्छ, कसरी गरिरहेको महत्त्वपूर्ण दिइरहेको हुन्छ भन्ने कुरा त्यो एक घन्टा सोध्न छ भने हामीले लोकसेवाको परीक्षाको तयारी गरिरहेको व्यक्तिलाई सोधौँ। सरी, मेरो मोबाइल राखेको हुँदा यदि हामीले, म एक घन्टाको कुरा गरिरहेको थिएँ, एक घन्टाको हामीले यदि अर्थ बुझ्न छ भने लोकसेवा तयारी गरेको व्यक्तिलाई सोधौँ, त्यसले एक घन्टाको अर्थ बताउन सक्छ। र एक मिनटको कुरो, अब एक मिनटको अर्थ छैन भन्ने कुराहरू एक मिनटमा के हुन सक्छ र भन्नेहरूले त्यो व्यक्तिलाई सोध जसले एउटा बस या रेलको या दुबईमा भएको हुँदाखेरि मैले मेट्रोको कुरा गर्छु या नेपालमा पनि बसको या जहाँ पनि समय अवधिमा एउटा एक मिनटको कारणले ऊ त्यो बसको दूरी या मेट्रोको दूरीबाट एकदमै नजिकै छ र त्यो रेल बस गुडिरहेको हुन्छ, त्यो व्यक्ति केही ग्यापमा हुन्छ, सिर्फ एक मिनटको कारणले उसको एउटा गन्तव्यसम्म पुग्नको लागि अवरोध भइरहेको हुन्छ, त्यो व्यक्तिलाई सोधे एक मिनटको लागि। र अब एक सेकेन्डको कुरा, एक सेकेन्डको अर्थ कति हुन्छ भन्ने कुरा त्यो व्यक्तिलाई सोध जसले सडक पार गर्दाखेरि एक्सिडेन्ट भइरहेको हुन्छ र एक सेकेन्डले गर्दाखेरि ऊ आफ्नो ज्यानलाई जोगाउन सफल भएको हुन्छ, त्यो व्यक्तिलाई एक सेकेन्डको अर्थ सोध। र सेकेन्डलाई पनि एक मिनी सेकेन्डको अर्थ यदि जान्न चाहन्छौ, कति महत्त्वपूर्ण छ मिनी सेकेन्ड भनेर पनि बुझ्न चाहनुहुन्छ भने त्यो व्यक्तिलाई सोध जसले ओलम्पिकमा 4 वर्षमा हुने ओलम्पिकमा एक मिली सेकेन्डको कारणले गर्दाखेरि स्वर्ण पदकबाट छुटेर काँस्य पदक लिएर आफूलाई सान्त्वना दिइरहेको हुन्छ। साथीहरू, मैले बताउन खोजेको कुरा यहाँ यो हो कि हरेक पल, हरेक सेकेन्ड, हरेक मिली सेकेन्डको अर्थ छ, तर हामीले लगाउन जान्दैनौँ, त्यसले बित्यो त गयो भन्ने हिसाबमा गइरहेका हुन्छौँ। त्यस्तो कारणले गर्दाखेरि हरेक पलको अर्थ छ। हरेक ती पलहरूलाई हामीले ख्याल गऱ्यौँ भने समयको पक्कै पनि अर्थ बुझ्नेछौँ भन्ने म राख्दछु कुराहरू। अब आज चाहिँ विशेष गरेर मैले समयकै महत्त्वको कुरा गरिरहेको हुँदाखेरि मैले समयको विषयमा तयार पारेको एउटा सानो क्लिप यही नै हो। तपाईँहरू जसले पनि सामाजिक सञ्जालबाट अहिले फेसबुकबाट लाइभ हेरिरहनु भएको छ, उहाँ साथीहरूले आफ्नो साथीहरूसँग पनि समयको अर्थ, जसले समयलाई एकदम लापरवाही गरिरहेको हुन्छ, समयलाई बस दिन निकाल्ने हिसाबले आफ्नो जिन्दगी काटिरहेको हुन्छ, त्यो हिसाबले जान्छ भने त्यो व्यक्तिहरूसँग यो भिडियो पुऱ्याउनु होला। यो भिडियो युट्युबमा नि प्रकाशन भएको हुँदाखेरि मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला। अनि त्यसपछि तपाईँले मैले राखिरहने भिडियोहरू तपाईँ आफ्नो मोबाइल या कुनै पनि डेस्कटपमा कतै पनि चाहनुहुन्छ भने त्यसको लागि तल घन्टीको एउटा ठाउँ छ, त्यसलाई थिच्नुभयो भने अटोमेटिक नेक्स्ट टाइमबाट तपाईँहरूसँग यो भिडियो पुग्छ। अन्तिममा मेरा आदरणीय मित्रहरू, म तपाईँहरूको आफ्नै आदरणीयहरूको आज्ञाकारी मित्रहरूको मित्र शत्रुहरूको परमित्र राजु खड्का आज समयको महत्त्वको विषयमा जति पनि मैले कुराहरू जुन पनि तयार पारेको थिएँ त्यो तपाईँहरूको लागि कस्तो लाग्यो अवश्य पनि आफ्नो प्रतिक्रिया दिनुहोला। समयको बहुतै ख्याल गर्नु, समयभन्दा मूल्यवान यो संसारमा कुनै पनि चिजहरू छैन, केही पनि छैन। समयलाई यदि राम्रोसँग हामीले अनुशासित गरेर समय तालिकालाई महत्त्वपूर्ण जरुरत चिजको हिसाबले हामीले यदि अनुशासित हिसाबले एउटा तालिका बनायो भने अवश्य पनि समयले हामीलाई साथ दिनेछ र हामीले चाहेका हरेक चिजहरू सफलतापूर्वक ग्रहण गरिनेछ भन्न चाहन्छु। धन्यवाद, नमस्कार।